सुरुमा प्रमुख समाचार। यस वर्ष पश्चिम बंगालमा हुने विधानसभा चुनावलाई ध्यानमा राख्दै निर्वाचन आयोगले राज्य पुलिस प्रशासनलाई राज्यका संवेदनशील क्षेत्रहरू चिन्हित गर्ने प्रक्रियालाई चाँडो पूरा गर्ने निर्देशन दिएको छ। पश्चिम बंगालको प्राथमिक शिक्षक भर्ती घोटालामा प्रवर्तन निदेशालय ईडीले विभास अधिकारीलाई सोधपुछको लागि बोलाएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङले एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै नयाँ दिल्लीमा अरूणाचल प्रदेशका तीनजना महिलामाथि भएको जातीय दुर्व्यवहार अपमानजनक व्यवहारप्रति गहिरो चिन्ता अनि आपत्ति व्यक्त गर्नुभएको छ। र भारतीय जनता पार्टीले यस वर्ष हुने विधानसभा चुनाव अघि पश्चिम बंगालमा आफ्नो बहुप्रतीक्षित परिवर्तन यात्राको शुरूआत 1 मार्चदेखि गर्ने भएको छ। अब समाचार विस्तारमा। यस वर्ष पश्चिम बंगालमा हुने विधानसभा चुनावलाई ध्यानमा राख्दै निर्वाचन आयोगले राज्य पुलिस प्रशासनलाई राज्यका संवेदनशील क्षेत्रहरू चिन्हित गर्ने प्रक्रियालाई सकेसम्म चाँडो पूरा गर्न र मार्चको दोस्रो हप्तासम्ममा यसलाई अन्तिम रूप दिने निर्देशन दिएको छ। राज्य पुलिसले चिन्हित गरिएका संवेदनशील क्षेत्रहरूको आधारमा आयोगले केन्द्रीय सशस्त्र पुलिस बलको तैनाथीको लागि प्रारम्भिक योजना तयार गर्नेछ। सम्बन्धित क्षेत्रहरूको संवेदनशीलता अनुसार सुरक्षा बलको संख्या र तैनाथी निर्धारण गरिनेछ। आयोगले मतदानको मिति घोषणा र आदर्श आचार संहिता लागू हुनुभन्दा पहिला राज्यमा केन्द्रीय सशस्त्र पुलिस बलको तैनाथी शुरू गर्ने निर्णय पनि गरेको छ। 10 मार्चसम्ममा राज्यमा कुल 480 कम्पनी तैनात गरिनेछ। यीमध्ये 240 कम्पनी 1 मार्चमा रहल 240 कम्पनी 10 मार्चमा बंगाल आइपुग्नेछन्। हिजो साँझ वरिष्ठ राज्य पुलिस अधिकारीहरूसँग भएको तयारी बैठकमा आयोगले 1 मार्चदेखि 10 मार्चसम्म तैनात गरिने 480 कम्पनीहरूलाई निष्क्रिय नराखेर प्रारम्भिक क्षेत्र प्रभुत्व स्थापित गर्न तैनात गर्नुपर्ने स्पष्ट निर्देशन दिएको छ। पश्चिम बंगालको प्राथमिक शिक्षक भर्ती घोटालामा प्रवर्तन निदेशालय ईडीले विभास अधिकारीलाई सोधपुछको लागि बोलाएको छ। एजेन्सी सूत्रहरूले हिजो यसबारे जानकारी दिएको हो। विभास अधिकारीलाई तृणमूल कांग्रेस विधायक माणिक भट्टाचार्यको सहयोगी मानिन्छ। माणिक भट्टाचार्यलाई प्राथमिक शिक्षक भर्ती घोटालामा प्रवर्तन निदेशालयले पक्राउ गरेको थियो। वर्ष 2024मा कलकत्ता हाइकोर्टबाट जमानत पाएपछि अहिले उनी जमानतमा बाहिर छन्। उल्लेखनीय छ, यस मामलाको जाँच प्रवर्तन निदेशालयसितै सीबीआईले पनि गरिरहेको छ। सूत्रहरू अनुसार अदालतमा भर्ती घोटालासित सम्बन्धित आरोप पत्र पनि दर्ता गरिएको छ, जसमा विभास अधिकारीको नाम सामेल छ। यसपल्ट प्रवर्तन निदेशालयले उनलाई वित्तीय लेनदेन अनि कथित अनियमितताहरूको सम्बन्धमा सोधपुछको लागि बोलाएको छ। पश्चिम बंगाल विधानसभा चुनाव अघि मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालले राज्यका शीर्ष पुलिस अधिकारीहरूसँग कानून व्यवस्थाको समीक्षा गर्न र चुनावी तयारीको समीक्षा गर्न बैठक गर्नुभयो। मुख्य निर्वाचन अधिकारीको कार्यालय अनुसार बैठकको मुख्य उद्देश्य केन्द्रीय बलको तैनाथी सुनिश्चित गर्नु रहेको थियो। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत तार्किक विसंगति श्रेणीमा चिन्हित मतदाताहरूका दस्तावेजहरूको न्यायिक जाँच प्रक्रिया शुरू भएको छ। यो प्रक्रिया उच्चतम न्यायालयहरूद्वारा हालैमा दिएको निर्देश अनुसार आरम्भ गरिएको हो। न्यायिक अधिकारीहरूले सुरक्षाको माग गरेका जिल्लाहरूमा क्रमैले मालदा, मुर्शिदाबाद, उत्तर 24 परगना अनि दक्षिण 24 परगना सामेल छन्। यी सबै जिल्लाहरूको अन्तर्राष्ट्रिय सिमाना बंगलादेशसित जोडिएको छ भने दक्षिण 24 परगनाको अधिकांश भाग तटीय सीमासित जोडिएको छ। मुख्य निर्वाचन अधिकारी पश्चिम बंगाल कार्यालय सूत्र अनुसार भारत निर्वाचन आयोगले न्यायिक अधिकारीहरूको आशंकालाई गम्भीर रूपमा लिँदै राज्य पुलिस प्रशासनलाई उनीहरूलाई व्यापक सुरक्षा उपलब्ध गराउने निर्देश दिएको छ। सर्वोच्च न्यायालयले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत 80 लाख दावी र आपत्तिहरूको समाधान गर्न कलकत्ता उच्च न्यायालयका मुख्य न्यायाधीशलाई सिभिल न्यायाधीशहरू तैनात गर्न र छिमेकी राज्यहरू झारखण्ड र ओडिसाबाट न्यायिक अधिकारीहरूलाई बोलाउन अनुमति दिएको छ। मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्तको नेतृत्वमा रहेको पीठले कलकत्ता उच्च न्यायालयका मुख्य न्यायाधीशको एक पत्रबारे ध्यान दिएको छ। पत्रमा 250 जिल्ला न्यायाधीशहरूको सत्यपान प्रक्रिया पूरा गर्नमा लगभग 80 दिन लाग्ने बताइएको छ। समयको अभावलाई ध्यानमा राख्दै सर्वोच्च न्यायालयले अतिरिक्त सिभिल न्यायाधीशहरूको तैनाथीलाई अनुमति दिएको छ र कलकत्ता उच्च न्यायालयलाई झारखण्ड र ओडिसाबाट समान र्याङ्कको न्यायिक अधिकारीहरूलाई बोलाउन पनि निर्देश दिएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङले एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै नयाँ दिल्लीको मालवीय नगर क्षेत्रमा अरूणाचल प्रदेशका 3 जना महिलामाथि भएको जातीय दुर्व्यवहार तथा अपमानजनक व्यवहारप्रति गहिरो चिन्ता र कड़ा आपत्ति व्यक्त गर्नुभएको छ। मालवीय नगर दक्षिण दिल्ली स्थित भाडामा बसोबास गर्ने आवासमा सानो मर्मत सम्बन्धी विवादपछि ती महिलामाथि छिमेकीद्वारा जातीय गालीगलोच, अपमान, धम्की तथा उत्तर पूर्व भारतका नागरिकहरूलाई लक्षित गरी अपमानजनक र पूर्वाग्रहयुक्त टिप्पणी गरिएको छ। प्रचलित भिडियो फुटेज तथा संचार माध्यममा सार्वजनिक विवरण अनुसार पीड़ित महिलाहरूलाई उनीहरूको रूप, रंग, पहिचान र पेशाको आधारमा अपमानित गरिएको थियो। सिलगढ़ीमा 19 फेब्रुअरीको राति भएको सनसनीपूर्ण हिट एन्ड रन मामिलामा पुलिसले मुख्य अभियुक्तलाई पक्राउ गरेको छ। आरोपीलाई शहरका एक प्रतिष्ठित पेट्रोल पम्प मालिकका छोरा देवांशु पाल चौधरीको रूपमा चिन्हित गरिएको छ। आरोपीलाई कड़ा सुरक्षा व्यवस्थाबीच हिजो सिलगढ़ी अदालतमा पेश गरिएको थियो। हिट एन्ड रन मामिलामा मृतक शंकर छेत्रीका परिवारका सदस्यहरू र समर्थकहरू अदालत परिसर बाहिर भेला भए र अभियुक्तमाथि कड़ा कारवाहीको माग गर्दै विरोध प्रदर्शन गरे। भारतीय जनता पार्टीले यस वर्ष हुने विधानसभा चुनाव अघि पश्चिम बंगालमा आफ्नो बहुप्रतीक्षित परिवर्तन यात्राको शुरूआत 1 मार्चदेखि गर्ने भएको छ। पार्टीले यसपल्ट ठूलो स्तरमा केन्द्रीय नेतृत्वलाई मैदानमा उतारेर शक्ति प्रदर्शनको रणनीति अपनाइरहेको छ। 48 घण्टाभित्र कम्तीमा 8 केन्द्रीय मन्त्री र राष्ट्रिय स्तरका नेताहरू राज्यमा आइपुग्नेछन्। यो यात्रा राज्यका 10 मध्ये 9 संगठनात्मक प्रभागहरूमा निकालिनेछ। केवल कोलकाता महानगर प्रभागलाई यसबाट अलग राखिएको छ, जहाँ समापनमा ब्रिगेड मैदानमा विशाल जनसभा आयोजना गरिनेछ। 1 मार्चमा यात्राको शुरूआत कोचबिहार, कृष्णनगर, कुल्टी, गढबेत्ता र रायदिघीबाट हुनेछ। 2 मार्चमा इस्लामपुर, हसन, सन्देशखाली र आमताबाट यात्राको शुभारम्भ गरिनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले 1 मार्चमा रायदिघीबाट परिवर्तन यात्रालाई हरियो झण्डा देखाउनुहुनेछ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले त्यही दिन कृष्णनगरबाट यात्राको शुरूआत गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले 2 मार्चमा आमताबाट यात्राको शुरूआत गर्नुहुनेछ। राष्ट्रिय अध्यक्ष नितिन नवीनले 1 मार्चमा कुचबिहार तथा 2 मार्चमा इस्लामपुरबाट यात्राको शुरूआत गर्नुहुनेछ। खरसाङ खण्डको घैयाबारी ग्राम पञ्चायत 3 अन्तर्गत घैयाबारी क्षेत्रको गुरूङ गाउँमा सार्वजनिक भवन, माने डाँडामा रोड फेन्सिङ, लोवर गैरी गाउँमा समाजघर निर्माण र घैयाबारीको झुम डाँडामा वार मेमोरियल निर्माणको लागि क्षेत्रीय सभासद, ग्राम पञ्चायत प्रधान, उपप्रधान र विभागीय अधिकारीहरू र पार्टी प्रतिनिधिहरूले निरीक्षणका साथै नापजोख गरेका छन्। घैयाबारीको मानेडाँडा क्षेत्रमा देखिएको खतरालाई ध्यानमा राख्दै यहाँ फेन्सिङ गर्न निरीक्षण साथै नापजोख गरिएको छ। त्यसरी नै घैयाबारीको झुम डाँडामा वार मेमोरियल निर्माणको लागि पनि स्थान चिन्हित गरिएको छ। यस कार्यका लागि कारगिल एनजीओले पहल गरेको थियो। दार्जीलिङ जिल्ला पुलिसले सिलगढ़ीको घोषपुकुर फाँसीदेवा क्षेत्रबाट लाखौं रूपियाँको ब्राउन सुगर सहित एक तस्करलाई पक्राउ गरेको छ। पक्राउ परेको अभियुक्तलाई विधाननगर निवासी सुरजित सरकारको रूपमा चिन्हित गरिएको छ। पुलिस सूत्रहरू अनुसार गोप्य सूचनाको आधारमा राष्ट्रिय राजमार्ग 27 को गान्धी मोड क्षेत्र एउटा मोटरसाइकल चालकबाट 103 ग्राम ब्राउन सुगर जफत गरिएको हो। त्यसपछि आरोपीलाई एनडीपीएस एक्ट अन्तर्गत पक्राउ गरिएको छ। जफत गरिएको ब्राउन सुगरको बजार मूल्य लगभग 10 लाख रूपियाँ रहेको पुलिसले बताएको छ। खरसाङका युवाहरूद्वारा गठित ट्रेकिङ समूह लोकल ट्रेकर्सले हिजो सुकुनादेखि खरसाङसम्म लगभग 38 किलोमिटर लामो पदयात्रा सफलतापूर्वक सम्पन्न गरेका छन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण एनएच 110 को बाटो हुँदै गरिएको यस ट्रेकिङमा 8 जना युवाहरूको सक्रिय सहभागिता रहेको थियो। यो ट्रेकिङ यात्रा बिहान 6 बजेदेखि सुकुनाबाट शुरू भई विभिन्न जंगल खोल्सा पार गर्दै साँझ 6 बजी खरसाङ पुगेर सम्पन्न भयो। यस ट्रेकिङमा सहभागी युवाहरूले यात्रालाई केवल शारीरिक अभ्यास मात्र नभई पर्यावरण संरक्षण र स्थानीय प्रवर्धनको अभियानका रूपमा लिएका थिए। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। यस वर्ष पश्चिम बंगालमा हुने विधानसभा चुनावलाई ध्यानमा राख्दै निर्वाचन आयोगले राज्य पुलिस प्रशासनलाई राज्यका संवेदनशील क्षेत्रहरू चिन्हित गर्ने प्रक्रियालाई चाँडो पूरा गर्ने निर्देशन दिएको छ। पश्चिम बंगालको प्राथमिक शिक्षक भर्ती घोटालामा प्रवर्तन निदेशालय ईडीले विभास अधिकारीलाई सोधपुछको लागि बोलाएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङले एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै नयाँ दिल्लीमा अरूणाचल प्रदेशका 3 जना महिलामाथि भएको जातीय दुर्व्यवहार, अपमानजनक व्यवहारप्रति गहिरो चिन्ता अनि आपत्ति व्यक्त गर्नुभएको छ। र भारतीय जनता पार्टीले यस वर्ष हुने विधानसभा चुनाव अघि पश्चिम बंगालमा आफ्नो बहुप्रतीक्षित परिवर्तन यात्राको शुरूआत 1 मार्चदेखि गर्ने भएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।